पर्यटनमन्त्री आलेको हर्कत, एयरलाइन्सका कार्यकारी अध्यक्षमाथि कार्यकक्षमै हातपात र अश्लील गाली, स्टिलको मूल्य 13 प्रतिशतसम्म बढ्यो, उद्योगीहरु आन्दोलित। आविष्कार केन्द्रलाई सरकारी बजेट, तर विश्वास छैन महाबिर पुनलाई। बुटवल-पाल्पा सडकमा टिप्पर चलाउन रोक, किन रोकियो त ठुला सवारी साधन, हेर्नुहोस् आजको भिडियोमा। निर्यातमा भारतले रोक लगाएपछि नेपालमा चिनीको मूल्य बढ्यो, अभाव सुरु। रवि लामिछानेपछि चुनाव लड्ने तयारीमा राजेश हमाल। प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी कार्यक्रम सेनालाई मान्य नभएको घोषणा। कुवेतबाट फर्किएपछि कप्तान नवयुगले भने प्रशिक्षकको व्यवहार चित्त बुझ्दो थिएन। निर्यातमा भारतले रोक लगाएपछि नेपालमा चिनीको मूल्य बढ्यो, उत्पादक सङ्घ के भन्छ हेर्नुहोस्। लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग आविष्कार केन्द्रलाई सहयोगको। सरकारले लोकप्रिय संस्था राष्ट्रिय आविष्कार केन्द्रलाई आगामी आर्थिक वर्षका लागि 1 करोड बजेट व्यवस्था गरे पनि त्यसको अध्यक्ष तथा लोकप्रिय वैज्ञानिक महाबिर पुनलाई विश्वास छैन। आविष्कार केन्द्र स्थापना भएपछि पहिलो पटक बजेट व्यवस्था गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको बजेट किताबमा केन्द्रलाई 1 करोड रुपैयाँ बजेट व्यवस्था गरेको हो। केन्द्रलाई बजेट व्यवस्था गर्न मन्त्रालयले सिफारिस गरेको थिएन, तर अर्थ मन्त्रालयले बजेट व्यवस्था गरेपछि पहिलो पटक केन्द्रले बजेट पाउन लागेको हो। केन्द्र स्थापना भएको 2 वर्षपछि सरकारले केन्द्रलाई बजेट दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव प्रमिला देवी बज्राचार्यले नयाँ नयाँ आविष्कार गरेर सरकारलाई बिर्सन नसक्ने सहयोग गर्ने संस्थालाई बजेट व्यवस्था भएकोमा खुसी भएको बताएकी छिन्। नेपाली चलचित्र उद्योगका सफल कलाकार हुन् राजेश हमाल। राजेशकै समकालीन करिश्मा मानन्धरले 2 पटक राजनैतिक पार्टी प्रवेश गरिसकेकी छिन्। हमालको भने पार्टी प्रवेशका चर्चा हुने र हराउने गरेका छन्। हमालले आफू राजनीतिमा लाग्ने तयारी गरेको खबर मनोरञ्जन वृत्तमा तरङ्गित भएको छ। कलाकार हमालसँगै क्याप्टेन विजय लामाले राजनैतिक यात्रा सुरु गर्ने तयारी थालेको बताइएको छ। हमालले काठमाडौँ वा काभ्रे मध्ये एक ठाउँबाट स्वतन्त्र उम्मेदवारी दिएर औपचारिक रूपमा राजनैतिक यात्रा थाल्ने तयारी गरेका छन्। हमालले आफू राजनीतिमा जति बेला पनि आउन सक्ने संकेत दिएका छन्। उनी स्वतन्त्र रूपमा राजनीतिमा आउने अथवा कुनै पार्टीको उम्मेद्वार बन्ने भन्ने दोधारमा रहेका छन्। हिजो मात्रै राजनीति गर्ने भन्दै सञ्चारकर्मी छाडेका रवि लामिछानेले हमाललाई सँगै लिएर हिँड्न खोजेको खबर सार्वजनिक भएको छ। बजेट मार्फत स्टिलको कच्चा पदार्थ बिलेट आयात गर्दा भन्सार बिन्दुमा लिँदै आएको अन्तशुल्क थप वृद्धि तथा भन्सार शुल्क पनि बढाएको भन्दै स्टिल उद्योगीहरू देशभर आन्दोलित बनेका छन्। अन्तशुल्क वृद्धि भएपछि स्टिलको मूल्य पनि 10 देखि 13 प्रतिशतसम्म वृद्धि भएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत जेठमा आएको बजेटबाट अन्तशुल्क वृद्धि भएको बताएका थिए। अन्तशुल्क वृद्धि गरी प्रति केजी 3 रुपैयाँ 50 पैसा पुगेको छ र यसले समस्या देखाएको सिद्धार्थ उद्योग वाणिज्य संघका कर्पोरेट उपाध्यक्ष एवं एभरेस्ट रोलिड इन्डस्ट्रिजका प्रबन्ध निर्देशक अरुण गोयनकाले बताएका छन्। सरकारको यो निर्णयले स्पन्ज आइरन आयात गरी बिलेट र स्टिल बनाउने उद्योगहरूलाई फाइदा पुगे पनि अन्य उद्योगहरू भने अगाडि बढ्न सक्दैनन्, गोयनकाले भने। प्रतिस्थापन विधेयक मार्फत पहिलो बजेटमा स्पन्ज आइरनको भन्सार महसुल शून्यमा झार्ने निर्णय गरेका अर्थमन्त्री शर्माले कच्चा पदार्थको रूपमा रहेको बिलेट र सामान प्रकृतिको एमएस वायरमा भन्सार र अन्तशुल्क वृद्धि गरेका छन्। सडक डिभिजन कार्यालय पाल्पाले सिद्धार्थ राजमार्गमा टिप्पर चलाउन रोक लगाएको छ। डिभिजन कार्यालयले सूचना जारी गर्दै भदौ मसान्तसम्ममा 3 महिनाका लागि सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डमा टिप्पर सञ्चालनमा रोक लगाएको हो। सडक डिभिजन कार्यालय पाल्पाका डिभिजन प्रमुख रामेश्वर लम्सालका अनुसार सिद्धार्थ राजमार्गको सिद्धबाबा दोभान क्षेत्रमा हालै कालोपत्रेको काम भएको र वर्षातको समयमा ठूला मालवाहक सवारी सञ्चालन हुँदा कालोपत्रेको पटहोल निस्कन गई सडक जीर्ण बन्ने हुँदा ठूला सवारी सञ्चालनमा रोक लगाइएको हो। यो सडकमा अत्याधिक भारवहन भएका टिप्परहरू सञ्चालनमा रोक लगाउन सहजीकरणका लागि स्थानीय प्रशासन र प्रहरी कार्यालयलाई समेत सडक डिभिजन पाल्पाले अनुरोध गरेको छ। बुटवल-पाल्पा सडक वर्षाको समयमा पहिरो दिनहुँ जसो अवरुद्ध हुने गरेको छ।
प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी कार्यक्रम सेनालाई मान्य नभएको बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा शुक्रबार प्रधान सेनापति शर्माले एसपीपी नआएको र आए पनि मान्य नहुने बताएका हुन्। एसपीपी कुनै हालतमा हाम्रो काम छैन, एसपीपी हाम्रो लागि मान्य छैन, प्रधान सेनापति शर्माले भने। बाहिर डकुमेन्ट सार्वजनिक भएपछि क्रिया र प्रतिक्रिया आउनु स्वाभाविक भए पनि त्यसबारेमा विराम लगाउनु पर्ने बताएका छन्। सुरुमा मानवीय सहयोगका लागि कुरा आएकोले पत्राचार भएको उनको भनाइ थियो। मानवीय सहयोगका लागि चिठी लेखेको हो, सैन्य गठबन्धनमा जाने भएपछि हामी जाने होइन, उनले भने। एसिया पेसिफिक क्षेत्र हेर्ने अमेरिकी सैनिक जर्नेल फ्लिनलाई पनि सैन्य गठबन्धनमा नजोडिने स्पष्ट भाषामा भनिएको प्रधान सेनापति शर्माले बताएका छन्। पछिल्लो समय भारतमा सरकारले चिनी निर्यातमा रोक लगाएसँगै नेपाली बजारमा चिनीको मूल्य बढ्न थालेको छ। पछिल्लो 15 दिनको अवधिमा किलोमै 20 रुपैयाँले चिनीको मूल्य बढेको गुनासो आएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चिनी उद्योगीसँग छलफल गरेको छ। चिनीको मूल्यका विषयमा विभागले चिनी उत्पादक संघ, साल्ट ट्रेडिङ कर्पोरेसन तथा नेपाल खुद्रा व्यवसायी संघका प्रतिनिधिसँग छलफल गरेको हो। विभागका महानिर्देशक लीला प्रसाद शर्माले चिनीको मूल्यको विषयमा विभिन्न निकायका प्रतिनिधिसँग विभागमा छलफल गरिएको जानकारी दिए। चिनी उत्पादकले उत्पादन लगायत लागत बढ्दा चिनीको मूल्य बढेको भन्दै भारतीय प्रतिबन्धले मूल्यमा कुनै असर नगरेको बताएका छन्। छलफलमा चिनी उत्पादक संघका उपाध्यक्ष राजकुमार अग्रवालले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसको असर ढुवानीमा परेको जानकारी गराएको महानिर्देशक शर्माले बताएका छन्। र अन्त्यमा खेलकुद सम्बन्धी प्रसङ्ग। कुवेतबाट फर्किएपछि कप्तान नवयुगले भने प्रशिक्षकको व्यवहार चित्त बुझ्दो थिएन। के मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी पटक पटक नेपाली फुटबल टोलीमाथि दुर्व्यवहार गरेकै हुन् त? नेपाली फुटबल टिमका कप्तान नवयुग श्रेष्ठले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको खेलाडीप्रतिको व्यवहार चित्त बुझ्दो नभएको बताएका छन्। कुवेतमा भएको एसियन कप छनौट खेलेर फर्किएपछि कप्तान नवयुगले खेलाडी र प्रशिक्षक बीचको विवादबारे बोलेका हुन्। उनले भने खेलाडी आफैले होटल छोडेर गएका होइनन्, प्रशिक्षकले होटल छाडेर जान सक्छौ भनेपछि उनीहरू निस्किएका हुन्। खेलाडीप्रति प्रशिक्षकले गरेको व्यवहार चित्त बुझ्दो थिएन। प्रशिक्षकसँगको विवादपछि 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। त्यति बेला नै खेलाडीको पक्षमा बोलेका गोलकिपर किरण चेम्जोङलाई पनि अल्मुताइरीले टिममा राखेनन्। उनी नयाँ खेलाडी लिएर कुवेत गएका थिए, जसमा नवयुग श्रेष्ठले कप्तानको जिम्मेवारी पाएका हुन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।